हजुरको शुभ नाम चाहिँ भन्नुहोस् त के?
मेरो शम्भु नेपाली।
शम्भु नेपाली। घर चाहिँ हाम्रो बैतेश्वर।
बैतेश्वर।
बैतेश्वरमा कति वडामा पर्छ?
गाविस कति अहिले कति 4 थो कति राखे 6 नम्बर वार्ड। तपाईँले त मलाई त पुरै नै मेरो अन्धकार भएको जीवनलाई उज्यालो बनाइदिनु क्या।
हजुर।
चङ्गा, यस्तो चङ्गा जिउ थिएन क्या।
हजुर।
त्यो शैतानहरूले मलाई अलिकति थिचिराखेको रहेछ जस्तो लाग्यो क्या मलाई मनमा हेर।
हजुर। हजुर।
बुहारीलाई नै कुरा गरेँ क्या मैले।
हजुर।
हेर्नु गर्नु भनेर भन्नुभयो तपाईँले।
हजुर। हजुर।
त्यसो भन्ने र 2-3 घन्टा पछाडि गएर मेरो जिउ नुहाएर धारामा नुहाएर निस्क्यो त्यो भयो।
हजुर।
एउटा कुरो त्यो भयो।
हजुर।
अनि मलाई अलिअलि विश्वास लाग्दै गयो।
हजुर।
प्रभु यीशुमाथि।
हजुर। अहिले कति विश्वास छ हजुरलाई?
अनि अर्को कुरा चाहिँ के भयो भन्नुहुन्छ भने अब बेलुका प्रार्थना गरेर सुत्ने भएँ जहिले। अब तपाईँले भन्ने बित्तिकै त्यो म यता गएर घर जाने बित्तिकै जिउ फुलको थुङ्गो जस्तो भएर गएँ।
हजुर।
भोलिपल्ट।
हजुर।
हेर्नु।
ज्यू।
अनि त्यहाँबाट अब घर सुतेँ।
हजुर।
सपना केही देखेका थिएन।
हजुर।
अनि अस्ति बेलुका चाहिँ सपना मैले पहिला चाहिँ देखिरहेको थिएँ त्यो लासका छेउमा।
हजुर। ज्यू। हजुर।
लास लमतन्न बनाएर राखेको रहेछ हेर्नु, म सपनामा रहेछु हेर्नु।
हजुर। हजुर।
अनि लमतन्न बनाएर राखिसकेपछि म लासभन्दा अब त्यति जतिमा लास, यति जतिमा म रहेछु हेर्नु। अनि लास चटपटाउन लाग्यो हेर्नु, म एक्लै रहेछु, ती दुई तिनजना मान्छे जस्ता पनि रहन्छन्, हराछन्, लास मात्रै रहेछ। चटपटाएर उठ्न पो लाग्यो। हे स्वर्गलोकका यीशु देवता, हजुरलाई मेरो ज्यान, हजुरको पुत्र हुँ, बचाउनुहोस् भन्ने आयो मलाई, सपनामै आयो हेर्नु। अनि आइसकेपछि त म थरथरी भइरहेको थिएँ, अब यो मुर्दाले उठेर अब खान्छ भनेर भन्ने भएछु म सपना हेर्नु। अनि त्यहाँबाट चर्चकै मान्छे तपाईँ अघि हुनुहुँदो रहेछ, गाना भजन हार्पिन बाजा सबै गाना भजन हुँदै हुँदै हिँडियो हेर्नु। मलाई म माझमा छु, माझमा हुँदै हुँदै गएपछि दुईटा मात्रै त्यो मैदाका सेता रोटी देखेँ मैले सपना। अनि दुईटा मैदाका रोटी देखिसकेपछि यति रोटीले कति खाने भने ती दारी जुङ्गा लट्टा भएका मान्छेको माझमा छु हेर्नु, कति खाने भनेर भने। अनि यीशु भगवान् प्रकट हुनुभयो, भइसकेपछि त्यो कहिल्यै दिएरै सिद्धिएन हेर्नु सपना।
प्रभु चाहिँ
उनका झाङहरू पनि रहेछन् त्यहाँ हेर्नु सपना। मैले त्यस्तो देखेँ क्या सपना। ए यी देउता त साँच्चैका पो रहेछ भन्ने मलाई त्यहाँबाट लाग्यो र ती तलका छोरा भए ठाउँमै लगिदिनु छोरा मलाई भनेर भनिराखेँ।
प्रभुलाई धन्यवाद होस्।
तपाईँलाई सम्झे सम्झे थिएँ हेर्नु।
ज्यू, ज्यू।
अनि मैले त्यो 14 वर्षको उमेरदेखि अब झाँक्री काम गर्थेँ म हेर्नु।
ज्यू, ज्यू।
झाँक्री काम गर्थेँ, ससुरा असरै चलाएर गर्थेँ
हजुर, हजुर,
अस्तिका दिनसम्म।
ज्यू, ज्यू।
अनि त्यो ढ्याङ्ग्रो कताबाट कताबाट मैले बोकिराखेकै रहेछ सपनामा।
हजुर।
अनि त्यो ढ्याङ्ग्रो त मैले मिल्काइ पो दिएँ।
ल, प्रभुलाई धन्यवाद।
मिल्काइ सपना हेर्नु, खेलिराखेको ढ्याङ्ग्रो मिल्काइ सपना मैले त्यस्तो देखेँ।
ज्यू।
जिउ अहिले हलुका छ, जस्तो मेरो एक बारी नै हुन्थ्यो जिउ क्या, हिँड्दा डुल्दा चङ्गा हुँदै हिँड्थ्यो।
हलुका छ। ज्यू। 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 भने पछाडि तपाईँले यो धामी काम चाहिँ कति वर्ष जति गर्नुभयो?
14 वर्ष उमेरदेखि गरेको हो, अब वृद्ध भत्ता खानै 9 वर्ष बाँकी छ।
हजुर।
मेरा घरमा एक दिन मान्छे टुट्दैन टुट्दैन झारफुक गर्नु।
हजुर।
हेर्नु अब छक्क पर्छ।